नारायण,
हरि हरि नारायण।
यो आज कोटेश्वर मन्दिरमा दर्शन गर्न आइया छ।
हजुर हजुर,
यो कोटेश्वर महादेव मन्दिरको उत्पत्ति बारे अलिकति तपाईँलाई के जानकारी छ त्यो विषयमा अलिकति भनिदिनुहोस् न, सबैले थाहा पाउने गरी।
हस् धन्यवाद। हजुरले यसको चाहिँ प्रशंसा जानिदिन खोज्नुभयो। हजुरलाई चाहिँ मैले चाहिँ केही संक्षेप रूपमा मैले जानकारी गर्छु यसको बारेमा। 51 साल जेठ 11 गते,
हजुर, 2051 साल।
हजुर हजुर, 2051 साल ज्येष्ठ 11 गते यहाँ म के को सिलसिलामा आएको त भन्नाले एउटा गाई चराउन आएको।
हजुर
मेरो यहाँ चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8 झोरमा पर्छ मेरो निवास, यहीँ
हजुर
हजुरको शुभ नाम?
डिल्लिराज सापकोटा।
डिल्लिराज सापकोटा।
हजुर हजुर हजुर, डिल्लिराज सापकोटा हो।
मेरै नाम राख्नु
अनि गाई चराउन आएको बेलामा त्यहीँ गाई लगाइदिएर गर्मीको समयमा जेठको महिनामा ऊ यहाँ चौको बनाएको छु मैले, त्यहाँ हेर्नुहोस् ती।
हजुर हजुर
त्यसमा चाहिँ त्यो ढुङ्गो पाँडे पाँडे थियो, त्यसमा साइडमा एउटा फन्डीको रुख पनि थियो।
हजुर
गर्मी समयमा त्यहाँ आएर म आश्रम विश्राम गरेँ क्या। एकछिन विश्राम गरेर मलाई त्यहाँ आराम एकछिन सुत्नु मन लाग्यो अरे क्या।
विश्राम गर्नु। हजुर हजुर।
त्यो बेलामा सुत्दाखेरि मलाई झ्याप्प मेरो शरीर एक नुहेछ कि निदाएछ।
हजुर।
निदाउँदाखेरि मलाई सपना भयो झ्याप्पै। कस्तो सपना भयो त भन्नाले जस्तै दर्शनार्थीको लाइन, महिला पुरुषको दुई लाइन चल्नु छ, दर्शनार्थीको दर्शकहरूको भिडभाड छ, अनि पूजापाठ हवनहरू कीर्तन भजनहरू चलेको छ, भण्डारा, हजुर हजुर, भण्डाराहरू चाहिँ चलेको छ।
यता हेरेर भन्नुहोस् न।
अनि गुरुहरू साधुहरू भनिरहेछ, गुरु महाराजहरू भनिरहेछ, भित्र चाहिँ भगवान्का मतलब यस्तै हातमा कमलडुलो साँतेको, कोही गेरु रूपमा, कोही सफेद रूपमा, कोही कस्ता रूपमा, कोही जटाधारी, कोही सफेद होला, हातमा कमण्डलु सातेर जलधारी शान्ति गरिदिने सबैलाई, केही फुल्टीको दिने, त्यस्तै त्यस्तो मलाई महसुस भयो सपना। म जागेँ त्यो सपनाबाट। जागिसकेपछि ओहो किन यस्तो सपना भयो मलाई, भर्खर यस्तो झिलिमिली देखाउनु भर्खर मलाई त के अनौठो हो भन्ने मलाई त्यस्तो महसुस भयो। र त्यसपछि कोही बेला त्यो जाने मलाई इच्छा हुँदा लाग्यो, त्यो ठाउँमा जाने इच्छा भयो, टाढा पनि छैन।
छैन।
त्यसपछि म जाँदैछु, त्यहाँ झाङ रहेछ, कालीमाटी बुट्टाहरू झाङझुङ रहेछन्। मैले पन्छाउने मर्काउने गर्न थालेँ, यता हेर्छु उता हेर्छु, मैले केही पनि देख्दिनँ। त्यहाँबाट त्यस सहाराले भक्तहरूको लाइनका सहाराले यसैमा केही न केही छ क्या मलाई, यो सपना मलाई त्यत्तिकै भएको छैन भन्ने मलाई त्यस्तो लटङ्ग भइरहेको छ। त्यहाँबाट अगाडि बढेँ, घाँस बढ्न थालेँ, मसिरी म गोडा गएको पन्छाउन थालेँ। सानो पाल भेटियो, भगवान्को द्वार भेटियो सानो। त्यसबाट मलाई हेर्ने इच्छा भयो। डर पनि लाग्थ्यो, केही निक्लन्छ कि सानो भएर सिमस्यार छ, एक्लै छु जोखलामा निक्लने कि त्यो त हल्कै हेर्छु। त्यहाँबाट ठिक्क पालबाट मलाई हेर्ने इच्छा भयो। हेरेको छु हेरेको छु हेरेको छु, हेर्दा हेर्दै हेर्दा हेर्दै अँध्यारो छ भित्र, केही साधन छैन, बत्ती छैन होइन। त्यसपछि केही मात्रामा शिवलिङ्ग ज्योतिर्लिङ्गको मलाई दर्शन मिल्यो
ए
ए
ठ्याक्कै बिचमा है। धेरै बेर हेरेपछि त्यो प्रकाश केही न केही भित्र गयो कि
त्यो बेला यहाँ कुनै संरचना यस्तो केही पनि थिएन, पुरै घना जङ्गलै थियो।
केही जाति रहन्छ कि थिएन। घरा जङ्गलले खसेको जग्गा हो यो त, खेती लगाउने खेतहरू त्यहाँ चरेको हो यो।
हजुर हजुर। ए
मेरो यहाँ सम्बन्ध केही थिएन होइन।
थिएन। गाई चराउन आउनुभएको?
गाई चराउन आएको म पनि उता चन्द्रकोटको परेँ है, यो अप्सरो गाविसमा पर्छ, म चाहिँ तुरङ गाउँपालिकामा परेँ।
हजुर
हजुर हजुर।
एउटा भगवान्ले डोर्या ल्याएर यहाँ ल्याएर दीक्षा देखाएर त्यसपछि मलाई त्यो भित्र हेर्ने इच्छा भयो।
डोर्याएर?
हेर्दाखेरि ज्योतिर्लिङ्ग शिवलिङ्गको दर्शन मिल्यो मलाई। ढ्याप्पसित मुन्ते जल छ, मात्र पनि पोखरीमा मात्रा चाहिँ जल झरेका छन्, म गाईका छन् झरेका छन् थप थप, मुन्द्र पोखरी तिल तिल चाहिँ टल्कन्छ जल, छल्किन्छ भित्र।
झरेछ गाईका थन जस्ताबाट झरेका छन्।
त्यहाँ त्यो दर्शन पाउने बित्तिकै मलाई त एकदम झ्याम्मै मलाई के भयो के भयो कि है त्यस्तो भयो मलाई। झ्याम्मै भइसकेपछि म एकछिन उहीँ पल्टेछु, ढलेछु, 5-7 मिनट म उहीँ रहेछु।
ए
त्यसपछि केही ठाउँमा आयो। त्यसपछि आएर यहीँ आएर बसेँ पहिले बसेको ठाउँमा। तर मलाई शान्ति भएको छैन, खटपटी हुने आउने, पसिना आउने, आलस्य हुने, ज्यान के के हुने, के के गर्गु हुने, त्यस्तो त्यस्तो महसुस भयो। त्यहाँ जुरुक्क उठाएर गएर यो यहाँले गएर पर पाती साथी केही फुलहरू फेला पार्ने, पाती साथी पुरानो खोलाउँदै होइन। त्यसपछि ल्याएर बल्ल हात जोडेँ, हे भगवान् मेरो गल्ती हुनसक्छ, गल्ती भयो होला, क्षमा याचना दिनुहोस् मलाई, किन आलस्य जानुभयो। ढाउदिएँ 5-7 मिनट म त्यहीँ घुँडा टेकेर ढाउदिएँ। ढाउदिएपछि मलाई केही शीतल महसुस भयो। त्यहाँ आँखा खोलेँ, त्यहाँ एउटा ढुङ्गा लगाएर त्यो पुवाललाई कुट्न थालेँ, केही शान्ति मिल्यो। त्यहाँ कुट्न कुट्दा कुट्दै कुट्दा कुट्दै केही प्रकाश बाहिरको प्रकाशभित्र पस्यो। अनि त्यसपछि त्यो ठाउँमा फेरि मलाई अझै हेर्ने मन भयो है।
हजुर।
अनि हेर्दा हेर्दै हेर्दा हेर्दै अरू वरिपरि भगवान्का शिलाहरू मूर्तिहरू वरिपरि छन्, सहस्र शिवलिङ्गहरू, शिव पार्वती गण प्राकृतिक बनी बनायो, त्यस्तो चाहिँ दर्शन मिल्यो मलाई है।
त्यो प्राकृतिक रूपमा बनेको। हजुर।
अब भइसकेपछि मेरो समय सिद्धि होला, म साँझ गाई लिएर घरमा गएँ होइन। त्यसपछि घरमा गएँ, अब घरमा गरेँ भने खानपिन खाएँ भने सुतेँ। त्यसपछि बिहान मलाई राति सपना झलझलो हुन थाल्यो यहीँको बारेमा, फेरि उहीँ घर सुतेँ पनि।
हो।
अनि बिहान मलाई बिहान उठेँ, नुहाइ गरेँ, पूजासुजा यताउता गरेँ घरमा कोठीमा। त्यसपछि मलाई खान मन छैन आमा, बेलुकी आएर खानु, मलाई किताब गिरेको छ के भएको छ, मलाई कसै त मैले बताएको छैन, मलाई नखाइकन आएर चाहिँ दर्शन गर्ने मेरो
इच्छा भयो।
इच्छा भयो। त्यहाँबाट गाई लिएर आएपछि दिनभरि बस्न पाइयो यहाँ है, दिनभरि भुल्न पाइयो,
हजुर।
चाहियो।
गाई हेर्ने गएको नानी भन्नु बुवाआमाले भन्नु पऱ्यो क्या होइन, बेलुकी आएर खाना आमा भने हुन्छ त भन्नुभयो।
पऱ्यो।
त्यहाँ गाई साई लिएर आयो, पूजाको सामग्री सबै लुकाएर, अब थाहा दियो छैन बुवा आमालाई पनि। पूजा सामग्री केही अगरबत्ती भेटी ध्वजाहरू केही गाईको रहेछ सिस्या राखेर बन्द गरेर जेबमा राखेर एउटा भैँस सबै साँचेर गाई बोकेर आएँ म। गाई लिएर आफूलाई त लगाइदिएँ भने यहाँ झाङसाङ पार्ने ओर्ने, ध्वजा बाँध्ने ओर्ने, यता साफसफाइ गर्ने है। मैले त्यही गर्नु थालेँ 2-4 दिनसम्म। त्यहाँ 4-5 दिनसम्म मैले 4 दिनसम्म मैले कसैसित हल्ला गरियो छैन, घर बुवा आमालाई पनि थाहा दिएको छैन। किन खानु नानी तिमीलाई के भयो भन्नुहुन्छ।
ए।
ल म आज बताउँछु तपाईँहरूलाई, आज तपाईँहरूलाई मैले ढाँट्ने त होइन बुवा आमालाई त, तर मैले आजसम्म मैले भन्न सकेको थिइनँ, अब मैले कुरो राख्छु हजुरहरूप्रति भने त्यहाँबाट म फल्ना जग्गामा यस्तो भगवान्को अवतार भएको छ, त्यही कारणले मैले नखाएको, तपाईँलाई मैले ढाँटेँ, महापाप मैले भोगेको छु। अब भोलि बिहान सबै छिमेकी सबैलाई बोलाएर सबै जाम है, टोल छिमेकी वारिपारि सबै मिलाएर जाम, त्यहाँ हेरौँ र मैले उयो बताउँछु बल्ल, अहिले मैले यहाँ मैले गफ गर्नु आवश्यक छैन भन्ने कुरो मैले कुरो राखेपछि बुवा आमा आत्तिनु पऱ्यो के।
पऱ्यो।
त्यसपछि ल हुन्छ भने बिहान को को गाउँमा घुमेर कता कता बोलाएर सबैलाई ल यताउता जाने, यस्तो यो ठाउँमा यस्तो छ अरे भन्ने आउँदै त्यहाँ मिम्मी आउँदै तल्लो फाटाउँदै दिहीमा झोरमा यताउता व्यापक हुँदै गयो त्यहाँ। ल त्यहाँ यहाँ 12-15जना यहाँ भेला हुनुभयो सुरुमा, फ्याट्ट आएर यहाँ हेर्नुभयो। हेरिसकेपछि उहाँहरू प्रभावित हुनुभयो,
राजी हो सबै।
राजी हुनुभयो। अब के गर्ने, मैले त केही कुरो राख्नु त पऱ्यो।
पऱ्यो।
अब यहाँ दर्शन गरियो सबैले, अब यो कसरी हेर्ने, अगाडि जाने कि त्यत्तिकै छोड्ने कि, अब तपाईँहरूको सल्लाह लिनु पऱ्यो। यो त एउटा सल्लाह दिने कुरो होइन यो, होइन होइन भनेपछि सल्लाह अब कसरी जाने अगाडि भन्ने कुराहरू अब हामीले अहिले यही भन्दैनौँ, भोलिबाट तपाईँले यहाँ आएर बत्ती बाल्ने, दियो बाल्ने, पूजाको सामग्री ल्याएर अरू हाम्रो सल्लाह अब हाम्रो अगाडि हुन्छ भन्ने कुरो सबैको राय सल्लाह भयो।
होइन होइन, एउटाले गर्ने काम पनि होइन।
वारिपारि सबै आएर हेरिसकेपछि ल
तपाईँ यो यस्तो यस्तो भने हामीलाई टाढा टाढाको लागि पनि हल्ला कुल्ला अलिकति काना पऱ्यो क्या।
हो। त्यसपछि लिएर अनि अब त्यहाँबाट अर्को दिन बिहान पूजाको सामग्री केही लिएर आएँ, दियो सियो कलश जो चाहिने मेरो तर्फबाट लिएर आएँ, 2-4 सय दोकानमा गएर किनेर लिएर अगरबत्ती केही के चाहिन्छन् लिएर भगवान्लाई अर्पेर दियो बोलो धुपबत्ती सुरु गरियो। त्यहाँबाट सपनाको आधारले उस्तै सपना यहाँ भक्तहरू आउनु जान फ्याटी फुटी फ्याटी फ्याटी फल्लो फलाना जग्गा यस्तो देउता निक्लियो अरे है, फ्याटी फुटी हुन थाल्यो।
हो।
लौ त्यहाँ धुपबत्ती सुरु भयो अरे, त्यहाँ पुजारी बस्नु भयो अरे, यस्तो यस्तो छ अरे।
यहाँ गाडी नचल्दा त यहाँ त बाटो थियो नि, हामी सरिन यही बाटो जान्थ्यौँ नि हामी।
होइन त, होइन त, होइन त। त्यसपछि लिएर फ्याटी फोटी फ्याटी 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 हुँदा हुँदै हाम्रो 1-1.5 महिनापछि त यहाँ लाइन चल्यो, लाइन थामिसक्नु भएन
ल चलो। भएन।
हजुर।
है, थामिसक्नु भएन, भक्तहरूको घुइँचो चल्यो।
चलो।
जस्तै महिला पुरुषको दुई लाइन चलेको थियो उस्तै साकार देखाउन प्रभुले है, त्यस्तो भिडभाड हुन
हजुर।
ए जय हो कोटेश्वर महादेव।
थाल्यो है, प्रभुको कृपा भयो। अनि त्यसपछि लिएर हाम्रो समिति गठन अब तयारी हुनुपर्छ है साथी हो भन्ने कुरो सबैको यहाँ प्रमुख प्रमुख भेला भएर फेरि अब हामी खेर गइन्छ है, 2-4 दिन हरिबोल हुन्छ कि भन्ने हामी सोचेका थियौँ।
धन्य।
यो हरिबोल अब जान्न, यो साक्षात् भगवान्को शक्ति हामीलाई मिलिसक्यो, झन् बढ्दछ, अब यसको लागि हामी चाहिँ तयारी हुनुपर्छ भनेर फेरि यसको लागि तयारी भएर असारको 25 गते हाम्रो समिति गठन भयो है।
मिलिसक्यो। ए
है असार
हजुर।
जेठको 11 गते यो दर्शन मिलो
दर्शन मिलो, असारको 25 गते यहाँ समिति गठन तयारी भयो।
समिति गठन भयो। Very good.
अब गुरुलाई ल्याउने, परमानन्द गुरुलाई ल्याएर नामकरण शिलान्यास गर्ने हो यसको। अब साधु बिना यहाँ हुँदैन, यस्ता सन्तहरू जान्छन् यस्ता संस्थालाई।
हुँदैन।
गुरु फेरि देवघाट मन्दिर बनाउन थाल्नु रहेछ, हरिहर मन्दिर है। त्यसको फेरि हाम्रो यहाँ सल्लाहबाट दुईजना 4-6जना फेरि समितिका मान्छे उही खटिनु गुरुलाई ल्याउनु भनेर है। अब गुरु यस्तो यस्तो जग्गा भयो, यस्तो यस्तो भयो, हाम्रो गाउँमा भगवान्को अवतार भयो, अब तपाईँ जानु पऱ्यो, जसरी पनि जानु पऱ्यो, अब तपाईँको मुखारविन्दबाट नामकरण त्यहाँ शिलान्यास गर्नु पऱ्यो हामी हजुरलाई लिन आएको भन्ने कुरा समितिको गएर धन्यवाद छ। मैले यो हल्ला सुनिसकेपछि छु आमतौरमा भगवान् यस्तो भयो अरे गुफा निक्लो अरे, तपाईँ आउनु एकदम धन्यवाद छ तपाईँलाई। मैले अहिले यहाँ मान्छे लगाएको छु, लेबर लगाएको छु काम गर्न है। म तिजको पञ्चे गराउन मलाई तिब्रुङ आउनुपर्छ भदौमा है, म उहाँ आउँछु, त्यसपछि उहीँ सल्लाह गरौँला र म आप्सरमा झर्छु भनेपछि ल हुन्छ भनेर आएर यहाँ सरसल्लाह भयो, यताउता भयो। ल त्यसपछि दुईजना फेरि 10-8 जना भएर दिपुङ जानु, गुरु आउनु भदौमा। त्यहाँबाट गइसकेपछि फल्ना जग्गा ल यहाँ गुफा झर्ने निर्णय भयो। भएर गुरु आउँछ भनेपछि यहाँ पुरै गाउँले आएको डाको, पुरै पञ्चे बाजा, कीर्तन मण्डली सबै स्वागत झ्याइँ झ्याइँती यहाँ हजारौँ मेला त्यस दिन
भयो।
भयो। भइसकेपछि भदौमा भदौ 26 गते त्यो भयो। गुरुलाई ल्याएर 25 गते तिजा पञ्चमी गराएर 26 गते यहाँ झर्ने भन्ने निर्णय भयो। अनि गुरुबाट यहाँ नामकरण तिनवटा नदीको सङ्गम देख्नुभयो
हजुर।
र त्रिवेणी कोटी कोटी भगवान् भएको हुनाले कोटेश्वर महादेव नाम गुरुबाट है,
ए, कोटेश्वर नाम रहेको चाहिँ कोटी कोटी भगवान भएको।
कोटी भगवान् भएको हुनाले कोटेश्वर महादेव हाम्रो। त्यसपछि त्यहाँ हजारौँ त्यहाँ भक्तहरूको चाहिँ ताली बजी, गुरुले जे भन्नुहुन्छ मान्ने हो, हामीले अहिले केही गर्ने होइन। अहिले गुरुले एकदम फ्रेस भएर खुसी भएर नामकरण गर्नुभयो। यो भगवान्को भाग्य, यो तपाईँको भाग्य खोलेको हाम्रो पशुपति यिनी हुन्। चार धाम, मैले चार धाम गरेँ भनेको थिएँ, तर चार धाम मेरो पुरा यहीँ भयो।
यही हो।
यो एक धाम मान्नुपर्छ। अब पशुपति हाम्रा यिनी हुन्, साक्षात् भगवान्को मलाई शक्ति मिलिसक्यो, उहाँलाई चाहिँ दर्शन मिलेछ, एउटा भगवान्को साथ दिनुभएछ। तपाईँले चाहिँ अब सकमजरी मेरो आशीर्वाद लागोस् भन्न गुरु ठ्याक्क शिरमा हात राखिदिनु मलाई।
ए,
सबैको सल्लाह पनि, समितिको सल्लाहले पनि तपाईँ नै बस्न योग्य छ। म
भनेपछि अहिले तपाईँ यो कोटेश्वर मन्दिरको सुरुवात कालदेखि अहिलेसम्म यो मन्दिरमा चाहिँ पुजारीको रूपमा हुनुहुन्छ।
हजुर हजुर 51 यो म सुरुवातदेखि यो हजुर हजुर यहाँको सेवा गर्दै गइयो छ। अब कार्यक्रममा सबै भेला भइन्छ, अरू पनि हुनुहुन्छ होइन।
हजुर
अब अहिले दैनिक पूजालाई अब सबैबाट यो राख्नुभयो, फेरि भगवान्ले पनि माया गर्नु भन्नु पऱ्यो होइन।
हजुर।
त्यसै गुरुको पनि आशीर्वाद
हामी यस्तो ठाउँमा यस्तो भव्य हेर्नुहोस् त।
ठ्याक्क शिरमा हात राखिदिनु हो। धन्यवाद बाबु तपाईँलाई, यो सबैलाई मिल्दैन भन्न गुरुले।
तपाईँले पिछला जन्ममा कुरुक्षेत्रमा सुनदान गर्नुभएको छ।
अब भगवान्को कृपा। त्यसपछि लिएर अनि अब तपाईँहरूलाई अब मैले केही भन्नु पर्दैन, भगवान्ले कसरी हँसाइ हँसाइ कयाउनुहुन्छ भने साध्यै छैन यहाँ भन्नु गुरुले।
छैन छैन।
त्यसपछि अब गुरु जानुभयो, वीरगुण जानुभयो। त्यसपछि लिएर यहाँ कोही प्रवचन पनि गर्नु गुरुले होइन। त्यसपछि समिति
हाम्रा मामा माइजूहरू पनि आएर यहाँ 6 महिना बस्नुभएको नि।
6 महिना बस्नुभयो हवन गर्न, जब दिब्रुङ बसेर गर्नु, त्यसको चाहिँ यहाँ 6 महिना बसेको सँगै हरियाबाट आएर गर्नुको सल्लाह हुनुहुन्छ।
हजुर।
अहिले यहाँ दैनिक बिहान बेलुका पूजापाठ हुन्छ?
दैनिक पूजा दिनदिनै यहाँ पूजा चलिरहेको छ।
हजुर
कार्यक्रम हाम्रा बोर्डमा चाहिँ बताएको त्यहाँ है।
हजुर
कोही व्यक्तिगत जति गर्ने आउँछन् आउनुहुन्छ होइन, कोही बिहा व्रतन पनि आउँछन्, त्यो ठुल्ठुला कुरालाई हाम्रो आउनुहुन्छ, कोही पनि तपाईँ लिएर आउनुहुन्छ आफ्नो आफ्नो घरबाट।
आउँछन्। कहिले बच्चाहरूको बर्तन गर्ने बर्तनहरूलाई
यहाँ सहज सुविधा सबै कुरा अहिले यो हल बन्यो है, सबै कुरो व्यवस्था हुँदै गयो। यसको लागि अनि भगवान्को कृपा हुँदै गयो। 52 सालमा यो तयारी भयो फेरि पौवा मन्दिर यो र त्यो। अनि गुरुलाई फेरि परमानन्द गुरुलाई ल्याएर नै फेरि असोजमा दुर्गा पक्षमा पञ्चमी फेरि 3 दिनसम्म कार्यक्रम राखेर गुरुबाटै उद्घाटन भगवान्को गरियो। अनि त्यसपछि गुरुले अब तिमीहरूको जिम्मा छ, अब मलाई रोग लागेको छ, अब मैले मेरो असमर्थ छौ, अब तिमीहरूले हेर्नुपर्छ यिनी संस्थाहरू भनेर ज्ञान विवेकलाई जिम्मा दिनुभएको, अब हामीले हेर्छौँ भन्नुभएको। त्यसपछि गुरुको कृपा हुँदै गएछ। हामीले अब कार्यक्रमहरू हुँदाखेरि अब ठुल्ठुलो कार्यक्रममा गुरुहरूले पनि आह्वान गरिन्छ होइन। आएपछि अब नित्य पूजालाई अब यहाँ सबै भेला भइन्छ, हामी यहाँ कार्यक्रम मिटिङ राख्ने, सरसल्लाह गर्ने, यहाँ कसरी के गर्ने, यहाँ चाहिँ संरचना कसरी गराउने, यहाँ बाटाहरू छैन, पुलहरू छैनन्, के छैन भन्ने यहाँ हाम्रो समितिको मिटिङ चाहिँ बसिरहने, अब यो गरौँ यो गरौँ भन्ने सल्लाह गर्ने हुँदै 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 गए, संस्था बन्दै गए। यहाँ आवश्यकता अनुसार को पूजापाठ
हजुर।
चलिरहेको छ।
चलिरहेको छ।
हुन्छ गुरु, यो कोटेश्वर मन्दिर स्थापना भएदेखिको अहिलेसम्मको सबै गतिविधिहरू यहाँले जानकारी गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद। हजुरले यसको बारेमा केही कुराहरू चाहिँ बुझ्न खोज्नुभयो होइन, मैले पनि केही कुराहरू चाहिँ हजुरलाई चाहिँ मैले चाहिँ दिन पाउँदा म पनि चाहिँ गर्व ठान्छु। हजुरहरूले चाहिँ धेरै धेरै कोटेश्वर भगवान्ले सबै भक्तजनहरूलाई कल्याण गरौँ, मेरो यही छ। जय कोटेश्वर।
हुन्छ गुरुबा, हस् नारायण, हस् हस्, जय कोटेश्वर महादेव।